सरकारले फेवाताल छेउछाउमा मापदण्डमा परेका घर टहरा भत्काउन सुरु गरेको छ। सरकार र पोखरा महानगरपालिकाको टोलीले शनिबार बिहान डोजर लगाएर फेवाताल छेउछाउमा मापदण्डमा परेका टहराहरू भत्काएको हो। शनिबार बिहान 32वटा टहरा डोजर लगाएर भत्काइएको महानगरले जानकारी दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी सहित टोली दुईवटा डोजर लिएर टहराहरू भत्काउन झिसमिसमै पुगेको थियो। नवगठित सङ्घीय सरकारले फेवातालको मापदण्डमा परेका संरचनाबारे 100 कार्यसूचीमा उल्लेख गरेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अदालतको आदेश कार्यान्वयन गर्न अनाधिकृत संरचना हटाइएको बताउनु भएको छ। तालको 65 मिटर क्षेत्र खाली गर्न काम अघि बढाइएको उहाँले बताउनुभयो। यसअघि अदालतले अनधिकृत संरचना हटाउने आदेश दिएको थियो।
जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ। यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ।
फेवाताल किनारमा रहेको पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिजोर्टको संरचनामा पनि डोजर चलेको छ। रिजोर्टको स्विमिङ पुल र पर्खालमा पोखरा महानगरपालिकाले शनिबार बिहान डोजर लगाएको हो। सर्वोच्च अदालतले फेवाताल किनारदेखि 65 मिटरसम्म कुनै संरचना बनाउन नदिनु, बनाएको भए 6 महिनाभित्र भत्काउनु भनेकाले सोको कार्यान्वयन थालिएको महानगरले जनाएको छ। सर्वोच्च फेवाताल किनारामा 2031 सालअघि दर्ता भएका जग्गाको जग्गा धनीलाई मुआब्जा दिन भनेको छ भने त्यस पछाडि दर्ता भएको जग्गाको दर्ता खारेज गर्न भनेको छ। मुआब्जा दिनुपर्ने जग्गामा बनेका संरचनाको भने मुआब्जा दिन नपर्ने निर्णयमा उल्लेख छ। सरोकारवालाले भने सम्बन्धित व्यक्ति र व्यवसायीलाई थाहा नै नदिई डोजर आतङ्क मचाएको बताएका छन्। व्यक्ति सुतिरहेको घर र पर्यटन बसिरहेको होटलमा एकाएक डोजर आतङ्क मचाएको उनीहरूको आरोप छ।
राज्यले चाहिँ ठुलो शक्ति प्रदर्शन गरेर डोजर लाउने यो वास्तवमा निन्दनीय काम छ। सर्वोच्च अदालतमा सीमाङ्कनका सन्दर्भमा र यो मापदण्डका सन्दर्भमा छुट्टा छुट्टै मुद्दा विचाराधीन रहेको अवस्थामा सर्वोच्चको नै हवाला दिएर यो 65 मिटर मापदण्ड क्षेत्रभित्रका मान्छेहरूलाई आक्रान्त बनाउने काम यो अत्यन्त निन्दनीय छ। यसलाई राज्यले तुरुन्त सच्याउनु पर्ने हुन्छ। बिना मुआब्जा राष्ट्रिय हिसाबले सरकारले कानुनी अनुसार पनि प्रचलित मूल्यअनुसार मुआब्जा दिएर अथवा ल्यान्ड पुलिङ गरेर कार्यान्वयन गर्न पर्ने ठाउँमा रातारात यो खालको चाहिँ दम्भ र शक्ति देखाउनु भनेको यो जनताको छातीमा डोजर चलाएर राज्यले आतङ्क मचाउने काम बाहेक अरू केही देखिँदैन।
वाटर फ्रन्ट रिजोर्टले चर्चेको जग्गाप्रति रहेको भन्दै अदालतले भत्काउन आदेश दिएको थियो। आदेशसँगै वाटर फ्रन्ट रिजोर्ट भत्काएर उक्त जग्गामा हरियाली क्षेत्र वा बगैँचाको रूपमा बाहेक भौतिक संरचना बनाउन नपाइने उल्लेख छ। पोखराबाट सागर राज तिमल्सिनाको रिपोर्ट।